दर्शकवृन्द नमस्कार, सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। यति बेला भुन्टीलाई दर्शकवृन्द घरबाट निकालेको अवस्था छ। उनका ससुराले उनलाई माया गरेर जसरी जेठानी दिदीले उनलाई हेला गरिरहेकी थिइन् र त्यो भूपेन्द्रले पनि त्यस्तो व्यवहार गरिराख्दाखेरि उनले दुःख पाएको देख्न नसकेर उनलाई घरबाट निकालेको नाटक गरेका हुन् या चाहिँ उनले जसरी भनेका थिए हामीले भूपेन्द्रको लागि अर्कै केटी खोजिसकेका छौँ भनेर भन्दै गर्दा भुन्टी रुँदै रुँदै निस्केकी थिइन्। त्यो भने ती भूपेन्द्रका बुवालाई नै थाहा होला, किनभने उनलाई घरबाट निकालिएको अवस्था छ। भुन्टीले म जाँदैन, मेरो श्रीमानलाई निको भइसकेको छैन, मेरो श्रीमानलाई केही निको भइसक्यो भने मात्र म जान्छु भनेर जसरी चाहिँ उनले त्यहाँ भनिरहेकी थिइन्। दर्शक, भुन्टीले तिमीले यहाँ स्याहार गर्नु पर्दैन, जसरी भए पनि हामीले हेर्छौँ नि, तेरो त तिम्रो बहिनी नन्द छे भन्दै यस्ता कुरा गरिसकेपछि त्यहाँबाट भुन्टी निस्केर गएकी छन्। भुन्टी निस्केर जाँदै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती श्रिया भने निकै खुसी भएकी छन् र भूमिका पनि निकै खुसी भएका छन्, किनभने उनीहरूले उनलाई निकाल्ने कोसिस गरिरहेका थिए। त्यहाँ ती भुन्टीलाई भने जहिले पनि उनले हेला गरिरहेको अवस्था थियो र भुन्टीलाई त्यहाँ राख्नै चाहेका थिएनन्। उता भूपेन्द्रसँग रुँदै रुँदै माफी मागेकी थिइन्। खुट्टा ढोगेर उनले मलाई माफ गरिदिनु होला, मैले केही गर्न सकिनँ, आखिर मलाई यसरी घरबाट निकाले भन्दै उनले रुँदै रुँदै माफी मागेकी थिइन्। दर्शकवृन्द, उनलाई जसरी भए पनि घरबाट निकाल्ने भनेर सबै परिवार लागिसकेपछि भुन्टीको केही पनि लाग्थ्यो र दर्शकवृन्द यति बेला उनलाई साथ दिनको लागि उनकी मितिनी सुकुमाया पनि आएकी देखिँदैन। दर्शकवृन्द, उता दाई टोकले तथा भाउजू पूर्णिमाले पनि उनलाई देखेर नदेखे जस्तो गरिरहेका छन् भने दर्शकवृन्द उता भुन्टीको भने अर्कै केटा जुन पहिला उनलाई हेर्न आएको थियो त्यो केटाले भने निकै टेन्सन गरिरहेको छ। उन भुन्टी कहाँ गइहाली, कसो गरिहाली, यिनलाई कसले बिहे गरे होला त्यति सोझी मान्छेलाई भन्दै उनले निकै नै टेन्सन र तनाव गरिरहेको अवस्था छ। साँच्चै भविष्यमा भुन्टीलाई उनीसँग बिहे हुने त होइन कतै भने यता भूपेन्द्रको परिवारलाई भने अब भुन्टीले कस्तो कारवाही गर्लिन् त, उनले बदला लिनको लागि पक्कै आउनेछिन् र सुकुमाया पनि पक्कै आउनेछिन्। दर्शकवृन्द, भुन्टी रुँदै रुँदै निस्किराख्दाखेरि दर्शकवृन्द एउटा रियल कहानीभन्दा कम थिएन। भुन्टीलाई घरबाट निकाल्दै गर्दाखेरि समाजको एउटा कथा टपक्कै टिपेर कथामा उतारिएको भुन्टी सिरियल दर्शकवृन्द यो नयाँ एपिसोड हेर्दै गर्दाखेरि निकै नै दुःख लागेको छ। हो दर्शकवृन्द, उता भुन्टीलाई जसरी पनि घर निकाल्ने भनेर योजना गरिरहेकी ती श्रेयाले भने भुन्टी निस्किँदा खुसियाली मनाएकी छन्। तिमीले यो घरमा किन बसिरहेको छौ, तिमीले यो घरमा बस्नु कुनै अर्थ छैन, तिम्रो श्रीमानलाई निको रहु हुन्जेल यो घरमा तिम्रो सम्पत्ति पनि रहँदैन र केही पनि रहँदैन, तिमीले यहाँबाट जानुपर्छ भन्दै गर्दा मैले सम्पत्ति र केहीको लागि मैले लोभ गरेको छैन, आखिर मेरो श्रीमानलाई मैले यहाँ स्याहार गर्न बसेको हुँ भन्दै गर्दा पनि दर्शकवृन्द त्यहाँ उनले घरबाट निस्कन आग्रह गर्दै गर्दाखेरि भुन्टी आफ्नो लागि त्यहाँ बसिरहेकी थिइन् आफ्नो श्रीमानको लागि। हुँदा हुँदा दर्शकवृन्द सहरमा आइपुगेका उनका ससुराले घरबाट निकालेका छन् भने उता ती उनका पहिलाका केटा साथी जुन थिए दर्शकवृन्द उनले निकै टेन्सन र तनाव गरिरहेको अवस्था छ। कहाँ गइहाली, कसो गरिहाली, किन भेट भइहाली भन्ने जस्ता कुराहरू गरिरहेका छन्। त्यसरी गरिराख्दाखेरि दर्शकवृन्द यता भुन्टीले पनि त्यो सोचिरहेको अवस्था छ कि हामीले भविष्यमा उनीहरूको जोडी देख्न सकौला त। यता भुवनले भने दर्शकवृन्द ती श्रेयालाई निकै नै थर्काएका थिए र उनका बुवाले भुन्टीलाई घर निकाला गर्दै गर्दा देखेका थिएनन्। साँच्चै भुन्टीलाई घर निकाला के उनीहरूको सल्लाहले गरेका होलान् भुवन र ती बुवाको, अथवा उनीहरूले सबैले सल्लाह गरेर अब भुन्टीलाई त्यहाँ नफर्काउने हिसाबले उनलाई निकाले होलान् त दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। भने उता जसरी भए पनि पैसा खोजेर जुगाड गरेर अब उनको बिहे गर्ने भनेर हिँडेका ती भूमिका र उनका बुवा भने अलमलमा पर्ने अवस्था आएको छ, किनभने त्यहाँ भूपेन्द्रको निराश एकदमै छ, किनभने बोल्न होसमा आइसकेका छैनन्। भने उता ती भूमिका भने बिहेको लागि कति आत्तिकी भन्दै गाली गरिरहेका छन्। जसरी भए पनि मेरो त्यही केटासँग बिहे गरिदिनुपर्छ है भन्दै भूमिका पछि लागेको अवस्था छ र उता ती केटालाई पनि अरू केटीहरूसँग बिहे गर्नको लागि दबाब दिइरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, उनकी दिदीले उनलाई जसरी भए पनि धनी केटीसँग बिहे गरिदिन्छु भनिरहेको अवस्था छ र सहरमा दुई दुईवटा घर दिने केटीहरूसँग पनि कुरो गर्नुपर्छ भन्दै गरिरहेको अवस्थामा ती उनका बोयफ्रेन्डले भने मानिरहेको अवस्था छैन। दर्शकवृन्द, के साँच्चै नै हामीले अबको दिनहरूमा कस्तो देख्न सकौँला त? के साँच्चै नै दर्शकवृन्द अब हामीले ती अवस्थाहरूलाई हेर्दाखेरि भुन्टी निकै दुखी भइरहेकी छिन्। भुन्टीलाई घर निकाला गरिराख्दाखेरि सुकुमाया कता गइहालिन् त, उनकी मितिनी आएकी छैनन्। अब मितिनी आएर सुकुमायालाई साथ दिनेछिन् भन्ने आशा पनि व्यक्त गर्न चाहे र यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्ला। कस्तो लाग्छ भिडियोलाई कमेन्ट पनि गर्न नभुल्ला भन्दै बिदा भएँ। हस्त नमस्ते।